हर्क साम्पाङजीलाई सुरक्षा चाहियो। उहाँलाई मदन भण्डारी बनाउने खतरा छ। हर्क साम्पाङजी, तपाईँ जङ्गल जानु अगाडि आफ्नो टिमलाई पठाइदिनुहोस्, त्यहाँ कतै विषालु सर्प र बिच्छी त छोडेको छैन। मलाई बडो भावुक बनायो उहाँको एउटा फोटो आएछ, तपाईँले पनि हेर्नुहोला। र उहाँले एउटा धरानको भूमिका ढोग्नु भएको छ। उहाँलाई अलिकति पूर्वाभास भए जस्तो लाग्छ। उहाँलाई हेर्नुहोस्, यो देशमा मदन भण्डारीलाई पनि टिकी खान दिएनन्, उहाँलाई दोस्रो मदन भण्डारी बनाउने खतरा छ। त्यस्तो नहोस्, उहाँको आयु 100 वर्ष होस्, उहाँले यो देश चलाउनुपर्छ, हाँक्नुपर्छ भन्छु। तर हेर्नुहोस् त, उहाँलाई त सिद्धो नै खोजेका छन्, भौतिक रूपमा आक्रमण गर्ने। उहाँले जहाँ पाए त्यहीँ खाना पनि खानु भएन। तपाईँलाई थाहा छ, Hugo Chavez all time best legendary भेनेजुएलाका राष्ट्रपतिलाई पनि सिलिकनयुक्त खाना दिएर खतम पारिएको थियो, स्लो पोइजन हालेर। त्यसकारण हर्कजीलाई चौतर्फी रूपमा भौतिक आक्रमणको खतरा छ, बदनामी गरेका छन् र उहाँलाई सेफ गर्नुपर्छ, जोगाउनुपर्छ, उहाँलाई बचाउनुपर्छ। उहाँ यो देशको भविष्य हो। बालेन शाह र हर्क साम्पाङजी मिलेर यो देश बचाउने प्रतिबद्धता गर्नुहुन्छ। हामीले पनि उहाँलाई साथ दिन्छौँ। म नेकपा एमालेमा भए पनि मेरो हमेसा उहाँलाई साथ छ। कति राम्रो कुरो, एक मुठी श्वास रहन्जेल यही माटोको लागि दुःख गरिरहनेछु। नेपालको महान राष्ट्रिय झन्डा ओढेर उहाँले यस्तो फोटो राख्नु भएको छ, धन्यवाद उहाँलाई। र केहीलाई चाहिँ उहाँले म राई हुँ भन्दा टेन्सन भएछ। ए बाबा, देशभक्त नेपाली राई, देशभक्त राई समुदायमा जन्मिनु त गौरवको कुरा हो। उहाँले के म राई हुँ भन्नुभएको छ र? उहाँ सीमापारीको राई हुन्छ नि, राई त होइन नि त, राई हो। राई, राईको सन्तान कहिल्यै पनि घात गर्दैन। राई, लिम्बू, तामाङ, गुरुङ, मगर भनेको यो देशको आदिवासी पनि हो, यो देशको भूमिपुत्र हो, धरतीपुत्र हो। स्यालुट छ हर्क साम्पाङज्यू, अगाडि बढ्नुहोस्, घात कराउँदै गर्छ, पिना सुक्दै गर्छ, सुक्दै गर्छ।
भनेपछि सर तपाईँले अलिकति गम्भीर कुरा पनि गर्नुभयो, जस्तै हर्क साम्पाङलाई अलिकति खतरा छ, देशी विदेशी शक्तिबाट होइन आक्रमण हुनसक्छ, यहाँबाट कोही अमुक राजनीतिक पार्टीले, राजनीतिक दलले अथवा अमुक कोही व्यक्तिले हायर गरेर, कसैले हायर गरेर सुटरहरू ल्याउन सक्छ, खानामा विषादीहरू मिसाउन सक्छ, अनेक लान्छना लगाएर तिर्दम लगाएर फसाउन सक्छ भन्नुभयो।
उहाँ चढेको
यो साँच्चैकै अलिकति गम्भीर भएर सोच्नुपर्ने हो।
होइन, उहाँले नि हरेक कुरा विचार गर्नुपर्छ। अब राज्यले त उहाँलाई लापरवाह छोडिदिएको छ, सेक्युरिटी दिएको मैले खासै देखिनँ। उहाँ चढ्ने मोटरको ड्राइभर म चाहन्छु एकदमै इमान्दार हुनुहुन्छ, इमान्दारै रहनुहोस्। पहिलो कुरा ड्राइभरको हातमा पनि जिन्दगी हुन्छ, आधी जिन्दगी, यो कुरा ख्याल गर्नुपर्छ।
हुन्छ।
भान्से कहाँ खाने, कस्तो ठाउँमा खाने, हिँड्दाखेरि कतै मध्यरातमा टिप्परहरू त कुद्दैनन्, दिन दहाडै विपरीत दिशाबाट आएको गाडीले त उहाँलाई उ गर्दैन। किनभने यो देशमा मदन भण्डारी पछि जनताको सपनाको बीजारोपण गर्ने सच्चा जननेताको रूपमा हामीले अब सर्वश्री केपी शर्मा ओलीज्यूलाई पनि हामीले आदर कदर गर्छौँ। त्यसपछि युवा पुस्तामा साँच्चै उहाँ देखिनुभयो, उहाँ र बालेन शाह देखिनुभयो, उहाँहरूलाई खतरा छ, उहाँहरूलाई बचाउनुपर्छ, उहाँहरू देशभक्त हो, भूमिपुत्र हो र देशको भविष्य उहाँहरूको हातमा छ। हामी साथ दिन्छौँ। हर्क साम्पाङजी एकदम सजग रहनुहोला। हिँड्दा 95 वर्ष बाँचे त भन्दा यस्तै सिआइएको मिसन फेल गराउँदै बाँचे। तपाईँमाथि इन्डो वेस्ट रको ठुलो डिजाइन हुनसक्छ र यहाँका प्रतिगामी पुनरुत्थानवादी शक्तिले तपाईँमाथि ठुलो चक्रव्यूह रचना गरेका छन् र म भन्छु यो युगको अभिमन्यु तपाईँ होइन, त्यो चक्रव्यूह तोड्न र यो देश हाँक्न तपाईँ सफल हुनुहोस्। म भगवानसँग प्रार्थना गर्छु, कोटी कोटी प्रणाम गर्छु कि उहाँलाई त्यो खालको प्रेरणा मिलोस्, आयु लामो होस्, उहाँको सुस्वास्थ्य होस् र भविष्यमा देश हाँक्न सक्नुहोस्।
हजुर, जस्तै अब हजुर, जस्तै मान्छेले त भगवानको पनि गल्ती देख्छ, भगवानलाई पनि गाली गर्छ होइन, आफ्नो माग पुरा भएन भने, आफ्नो स्वार्थ पुरा भएन भने भगवानलाई पनि सराप छ।
उहाँको नेतृत्व हो।
हामीले अगाडि नै भनिसक्यौँ, हर्क साम्पाङ पनि कोही दोधले धोएको मान्छे होइन, दोधले धोएको भगवान होइन, ऊ पनि मान्छे हो, कहीँ न कहीँ कमजोरी गल्ती हुनसक्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। तथापि जनताको पक्षमा, जनताको हितमा काम गर्ने एकमात्र देखेको न त अहिले पछिल्लो समय हर्क साम्पाङ छ होइन, खाई नपाई होइन, एकदमै अहोरात्र खटेर 18 घन्टा 19 घन्टा खटेर चाहिँ जनताको सेवामा समर्पित हुने हर्क साम्पाङलाई पछिल्लो समय हरेक तिकडम गरेर फसाउन खोजिएको छ अथवा लान्छना लगाएर तल गिराउन खोजिएको छ होइन। हर्क साम्पाङलाई गिराएर आफूमाथि जान चाहने यी राजनीतिक पार्टीहरूको कारण हर्क साम्पाङलाई साँच्चीकै खतरा छ होइन त? यो तपाईँले यो भन्नुभएको।
राजनीतिक पार्टी भन्दा पनि स्पेसली हाम्रो राज्य संयन्त्र र विदेशी तागतलाई हर्क साम्पाङ मुटुको किरा हुनुभएको छ। किनभने घुस खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, नातावाद लगाउनुहुन्न, कुनै खालको कमिसन खोरीको उहाँको चिन्तन छैन, सेटिङमा विश्वास गर्नुहुन्न। र उहाँले त अस्ति कसम खानुभएको छ एक रुपियाँ पनि भ्रष्टाचारको चार्ज लाग्यो भने झुन्डिन्छु भनेर।
होइन, त्यति मात्रै होइन सर, जस्तै के छ भने अहिले यस्तो उहाँलाई एउटा केमिकल हतियार प्रयोग गरियो कि एउटा धार्मिक हतियार भनेको चाहिँ एउटा केमिकल हतियारभन्दा खतरा हुन्छ।
उहाँको हेर्नु
त्यही हतियार प्रयोग गरेर अहिले आम मानिसले एउटा भ्रम सिर्जना गरायो कि हर्क साम्पाङ चाहिँ साँच्चैकै हिन्दू विरोधी रहेछ, होइन, यसले चाहिँ हिन्दू धर्मलाई बाइकट गर्दो रहेछ भन्ने आम मानिसमा त्यो दिमागमा त्यो सेटल गराइदियो के, होइन। होइन, बौद्धिक वर्गले बुझेको छ हर्क साम्पाङ कुनै दोष छैन, हर्क साम्पाङ धर्मनिरपेक्ष चाहन्छ, सबै धर्मलाई समभाव राख्छ, होइन, सबैलाई उत्तिकै महत्त्व दिन्छ भनेर बौद्धिक वर्गले बुझेका छन्, तपाईँहरू बुझ्नु भएको छ।
होइन, यसमा
तर आम मानिसको बुझाइमा जो चाहिँ फेसबुक अरू लेखेको स्ट्याटस पढेर अध्ययन नगरिकन अरूले भनेको कुरा सुनेर अरेको भरमा बोल्नेहरू आम मानिसहरू जो बुझ्न सक्दैन, होइन, धेरै पढ लेखेको पनि छैन होला सायद उहाँहरूले चाहिँ के बुझ्छ भने हर्क साम्पाङ त साँच्चीकै यो धर्म विरोधी रहेछ भन्ने बुझाइले गर्दाखेरि अहिले हर्क साम्पाङलाई झनै यो चेपुवामा परेको अथवा भड्खालोमा पार्दै गइरहेको पनि त देखिन्छ नि।
होइन, यसले उहाँलाई झन् खारेर ल्याउँछ। सुन जति पोलियो नि, जति भट्टीमा पोलियो त्यति नै सुन खारिँदै आउँछ, 24 क्यारेटको हुन्छ, चिन्ता नगर्नुहोस्। अब मैले बुझेको सामाजिक सञ्जालमा प्रायोजित रूपमा भेला गरिएका, प्रायोजित रूपमा पोस्टहरू राख्ने विभिन्न देशी विदेशी छुपा रुस्तम प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू, यो देशको समाजवाद विरोधीहरू र बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक मान्यतालाई स्वीकार गर्ने, जनतालाई हेप्ने र त्यो ढङ्गले प्रायोजित दुष्प्रचार गर्ने गोएबल्सका खलातीहरू बाहेक अहिले भ्रम चाहिँ के पारियो भने सोसियल मिडिया विभाजित भयो, हर्क साम्पाङजीलाई विरोध गर्नेहरू पनि प्रशस्त आए, तर जनस्तरमा त्यो छैन। मैले धेरै जनजनमा पुगेर कुरा बुझेको छु। उहाँहरू के भन्नुहुन्छ भने एउटा महान देशभक्त किराँतीको छोरोलाई बदनाम गर्ने कोसिस पो भयो। बाहुन छेत्री अरू तामाङ मगर गुरुङहरूले पनि औधी माया गर्नुभएको छ, केवल राई लिम्बूले मात्रै होइन।
हो हो हो
र यो अहिले हर्क साम्पाङजीलाई जति खेदे पनि, जति दपेटे पनि, जति उ गरे पनि उहाँलाई भौतिक रूपमा चाहिँ हामीले बचाउन सक्नु पर्यो। जस्तो हामीले चाहेर पनि जननेता मदन भण्डारीलाई यो देशको प्रधानमन्त्री राष्ट्रपति बनाउन सक्दैनौँ नि, किनभने भौतिक रूपमा उहाँ हुनुहुन्न।
हो हो हो
उहाँको जीवन चाहिँ रक्षा गर्नु पर्यो, भगवान्सँग प्रार्थना गरौँ, भगवान रूपी जनताले उहाँलाई बचाउनु पर्यो, उहाँको सुरक्षा हुनु पर्यो। बाँकी कुरो भने नि अब यस्तो के यिनीहरूलाई टेन्सन हुनुको कारण उहाँ समावेशी चरित्रको हुनुहुन्छ, उहाँमा कुनै प्रतिगामी चिन्तनको लेस पनि छैन, उहाँमा विभेदकारी सोच छैन, उहाँ एक रुपियाँ करप्सन गर्दिन भनेर घोषणा गर्नुहुन्छ।
हो।
अनि उहाँ चाहिँ यस्तो मेयर यार, अब धेरै पछि यस्तो मेयर आयो, कति राम्रो भयो, हर्क साम्पाङजी आउनुभयो भनेर पुष्पवृष्टि गर्नु पर्थ्यो नि। वास्तवमा उहाँ हिँड्ने बाटोमा फुल बिछ्याए पनि फरक पर्दैन, उहाँलाई स्वागतका तुलहरू ओछ्याए पनि फरक पर्दैन, स्वागतका तुलहरूले रेड कार्पेट बिछ्याए पनि फरक पर्दैन। तर यो देश साँच्चै सतीले सरापेको रहेछ, किनभने हर्क साम्पाङजी जस्तो भूमिपुत्र धरतीपुत्रलाई समेत बदनाम गर्न धर्मको आडमा, जातीय विद्वेषको आडमा उहाँलाई बदनाम गरिरहेका छन्। तर केही हुँदैन, हेर्नुहोस्, अन्तत जित हर्क साम्पाङजीको हुन्छ। उहाँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। यो देशको भविष्य हो उहाँ, उहाँको भविष्य धेरै सुन्दर छ, उज्जवल छ। म शुभकामना दिन्छु।
हजुर, अन्तिममा सर जाँदा जाँदै केही समय अगाडि मात्रै मेयर साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ, ख्याल ठट्टा हाँसी मजाक भनौँ या यथार्थ कटु सत्य जे भने पनि केही छैन। उहाँले भन्नुभएछ, मलाई घमण्डी भने नि भनुन्, रिसा भने नि भनुन्, तर डाक्टर सुरेन्द्र केसीले भने जस्तो नाङ्गा बाबा नबनुन्, बस कुरो त्यति भन्नुभएछ क्या। जाँदा जाँदै यसको अलिकति चर्चा गरेर बिदा हुन चाहे सर म।
अब यो कुरा टिप्पणी गर्न लायक छैन, किनभने लायक छैन भने हर्क साम्पाङजीले घमण्डी भने भनुन्, जे भने भनुन् भनेर जो एउटा खालको आफ्नो स्पष्ट तर्क ल्याउनु भएको छ, यो बाबा स्वाभिमान र अभिमानको बिचमा झिनो फरक मात्रै हुन्छ कि। स्वाभिमान पनि अभिमान जस्तै देखिन्छ नि, यो अभिमानी अभिव्यक्ति होइन, स्वाभिमानी। उहाँसँग आत्मविश्वास छ, स्वाभिमान छ। अमेरिका युरोपले बोलाए पनि उहाँ जानुहुन्न। उहाँले यो उपहार मलाई फलाना लाउरेले दियो, यो उपहार मलाई फलानाले दियो भनेर प्रचार गर्नु पर्दैन। उहाँलाई विदेशी अफरले पनि लोभ्याउँदैन, उहाँलाई कारले पनि लोभ्याउँदैन, सुविधाले पनि हुँदैन। ए मलाई एम्बेसडर बनाएन, भिसी बनाएन, मलाई राष्ट्रिय सभामा लगेन भन्ने कुण्ठा पनि छैन उहाँमा। उहाँ कसैको आश पनि गर्नुहुन्न। त्यसैले विद्वान प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई म करजोरी बिन्ती गर्छु कि तपाईँले हर्क साम्पाङज्यू जसको तारिफ गर्नुभएको थियो, मेरो कहीँ तपाईँले दायाँ बायाँ देख्नु भएको छ, सुरुदेखि अहिलेसम्म हर्क साम्पाङजीको विषयमा मेरो स्ट्रेट फरवार्ड मन्तव्य छ, त्यही स्टेटमेन्ट छ, त्यही कुरो म अडान लिन्छु। तपाईँले सुरुमा त लगभग देवत्वकरणै गरे हो नि, महामेयर भनेर तपाईँ लगभग त्यो शब्द प्रयोग नगरे पनि जनताको मेयर हो, अत्यन्तै सम्मान गरेको पात्रलाई आज यसो नगरिदिनुहोस् र तपाईँले माया गर्नुपर्छ।
हो। हार्दिक होटलमा हप्ता भेट्न भने पुग्नु भएको उहाँ।
तपाईँको भाइ उमेरको व्यक्तित्व हो, तपाईँ हामीले उहाँलाई प्रोत्साहन नगरे कसले गर्ने, गर्नुपर्छ देशवासीले हो।
हो। मार्गनिर्देश गर्नुपर्छ भन्ने होइन,
र सुरेन्द्र केसीज्यूले पनि मलाई लाग्छ 2-4 दिन, 10-8 दिन, 1-2 महिनापछि ओहो ठिकै त छ नि,
त्यही रोशन अधिकारीकै लाइनमा आउनुहुन्छ।
उहाँले चिया खानुहुन्छ, म त्यसको म्यानेजमेन्ट गरौँला, दुई भाइलाई चिया खुवाउने।
हस्, thank you sir यसलाई।
Thank you.
हस्, thank you sir.
ल।
हस्।